हाई एभ्रिवान, नमस्ते। आज पुनः फेरि म तपाईहरुमाझ उपस्थित भएको छु। योभन्दा अगाडि मैले ब्यालेन्स सिटको थ्योरिटिकल क्लासको एउटा भिडियो बनाएको थिएँ। आज चाहिँ ब्यालेन्स सिटको फर्मेट कसरी बनाउने र क्यालकुलेसन कसरी गर्ने भन्ने बारेमा जान्नेछौँ। योभन्दा अगाडि हामीले के के कुराहरू पर्दछन् हैन, एसेट्स, लायबिलिटिज अनि नेटवर्थ वा इक्विटीको कुराहरू गरेका थियौँ। यो सबै प्रिभियस भिडियोमा चाहिँ सम्पूर्ण जानकारी छ। तपाईहरुलाई फर्दर जानकारी चाहिएमा त्यहाँ हेर्न सक्नुहुनेछ। ल अब चाहिँ हामीले ब्यालेन्स सिटमा इन्क्लुड गर्नुपर्ने कुराहरू के के रहेछ त भन्दाखेरि एसेट्स, लायबिलिटिज र ओनर्स इक्विटी चाहिँ त्यसमा हामीले इन्क्लुड गरिँदो रहेछ है। अनि एसेट्स चाहिँ टाइमको आधारमा तीन प्रकारको हुन्छ, करेन्ट, मिड टर्म र लङ टर्म। अनि त्यसपछि करेन्ट एसेट्स भनेको चाहिँ 1 इयरसम्म चाहिँ हामीले भोगचलन गर्ने खालको एसेट्सहरू पर्छन् भन्ने कुरा हो। यसमा cash in hand, seed and fertilizer in store, feed and fodder, crops ready for sale हैन, अनि पेरिसेबल गुड्सहरू पर्ने भयो। मिड टर्म एसेट्समा चाहिँ 1 देखि 5 वर्षसम्म हामीले प्रयोग गर्न मिल्ने सम्पत्तिहरू भए। यसमा चाहिँ अब farm tools and implements, irrigation pump sets, गाईबस्तुहरू, साना इक्विपमेन्ट्सहरू। लङ टर्म एसेट्समा चाहिँ मोर देन 5 इयर्स रहने खालका सम्पत्तिहरू भए। यसमा एग्रिकल्चर ल्यान्ड, फार्म बिल्डिङ्स है, इनार, ठुल्ठुला मेसिनहरू, फलफुलका चाहिँ बिरुवाहरू बहु वर्षसम्म चाहिँ हामीले उपयोग गर्न सक्छौँ। लायबिलिटिज भनेको अब दायित्व भइगयो है, त्यसमा पनि करेन्ट, मिड टर्म र लङ टर्म। अब सर्ट टर्म ब्याङ्क लोन्सहरू, अनि त्यसपछि हामीले इनपुट्सहरू किन्नको लागि लिइने सरसापट्टिहरू हैन, उधारोहरू, अनि लेबर्सहरूलाई दिनुपर्ने ज्याला, तिर्नुपर्ने बिल्सहरू है, अनि ट्याक्स एमाउन्ट चाहिँ करेन्ट लायबिलिटिजमा। मिडियम टर्ममा चाहिँ हामीले 5 वर्षसम्म चाहिँ लिएका लोनहरू, अब लङ टर्ममा चाहिँ 5 इयर्सभन्दा माथिसम्म चाहिँ हामीले लिएका लोनहरू चाहिँ यसमा पर्छन् है। अब यहाँ चाहिँ गोपाल भण्डारीजीको अकाउन्टबाट चाहिँ एउटा कमेन्ट आएको थियो, एग्री इकोनोमिक्सको बारेमा अरू पनि भिडियो बनाउनु हुन भनेर। उहाँलाई म यो सजेसनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो धन्यवादसँगै आजको क्लास म सुरु गर्न चाहन्छु। अब ब्यालेन्स सिट बनाउनुभन्दा अगाडि चाहिँ हामीले ब्यालेन्स सिट कुनै संस्थाको बनाउँछौँ होइन, अब हाम्रो गाई फार्म होस्, नर्सरी होस्, पोल्ट्री फार्म हुनसक्छ। ब्यालेन्स सिट चाहिँ एक वर्षभरिको बनाउने भएकोले मैले यहाँ अब यो 2083 हो। अब balance sheet of XYZ farm as per date 2082 BS भनेर लेखेको छु। अब कुन सालको लागि बनाउने हो त्यो अनुसारले आफूले डेट यहाँनिर उल्लेख गर्नु मिल्छ र जहिले पनि हामीले फार्मको नाम यसमा इन्क्लुड गर्नु पर्यो, कुन वर्षको लागि चाहिँ हामीले बनाउँदैछौँ त्यो कुरा चाहिँ एड गर्नु पर्यो। अब यहाँ जस्तै मैले XYZ farm लेखेको छु, यहाँ तपाईँहरूले अब तपाईँहरूको फार्मको के नाम छ, के राख्नु भएको छ वा मनपर्ने नाम चाहिँ यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यो चाहिँ भयो फर्मेट। ब्यालेन्स सिटमा हामीले जहिले पनि टपिक लेखिसकेपछि त्यसमा दुईटा कुरा इन्क्लुड गर्छ भनेको थियौँ, तिनवटा कुरा भनौँ, तिनवटा कुरा विशेष गरी एसेट्स भइहाल्यो हैन, अर्को लायबिलिटिज र ओनर्स इक्विटीको कुरा गरेका थियौँ, त्यो चाहिँ यहाँनिर इन्क्लुड भएको छ। यो चाहिँ दुईटा पार्टमा चाहिँ यसरी राखिन्छ, एउटा कोलममा चाहिँ हामीले एसेट्सको भाग राख्छौँ, अर्कोमा चाहिँ लायबिलिटिज र ओनर्स इक्विटीको भाग राख्छौँ यसरी है। अब एसेट्समा पनि टाइप्स हामीले करेन्ट एसेट्स हुन्छ भनेका थियौँ हैन, अनि मिड टर्म एसेट्स हुन्छ भनेका थियौँ, यहाँ छ यो, अनि अर्को छ लङ टर्म एसेट्स है, यहाँनिर इन्क्लुड गरिएको छ। अब लायबिलिटिजको पनि करेन्ट लायबिलिटिज यहाँ छ, मिडियम टर्म लायबिलिटिज यहाँ छ, अनि लङ टर्म लायबिलिटिज यहाँ छ है। अब यो फर्मेट बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यहाँ अब हामीले करेन्ट एसेट्सको बारेमा लेख्दै गयौँ। अब करेन्ट एसेट्स यहाँ चाहिँ हामीले एमाउन्टहरू उल्लेख गर्छौँ है। करेन्ट एसेट्स लेखिसकेपछि यसमा चाहिँ हामीले सब टोटल गरेर यहाँनिर लेख्छौँ है, यसको सब टोटल यहाँ लेख्छौँ। त्यसै गरी मिडियम टर्मको चाहिँ सब टोटल हामीले यहाँ इन्क्लुड गर्छौँ भने लङ टर्म एसेट्सको चाहिँ सब टोटल यहाँनिर हामीले इन्क्लुड गर्छौँ है, सब टोटल यहाँ छ। अनि अन्त्यमा चाहिँ यो सबै तिनटै यो करेन्ट एसेट्सको sub total plus medium term एसेट्सको sub total plus अनि यो लङ टर्म एसेटको सब टोटल गरेर यहाँ चाहिँ हामीले टोटल एसेट्स लेख्छौँ है। अब त्यसै गरी लायबिलिटिजमा त्यही हो, करेन्ट एसेट्सको हामीले यहाँ टोटल गरेर यहाँ लेख्छौँ, त्यसपछि मिडियम टर्म एसेट्सको यहाँ लेख्छौँ होइन, लङ टर्म लायबिलिटिजको चाहिँ सब टोटल यहाँ राख्छौँ हामीले, अनि यो सबै लायबिलिटिजहरू जोडेर चाहिँ current plus medium plus long जोडेर चाहिँ हामीले यहाँ टोटल लायबिलिटिजमा राख्छौँ है।
अनि त्यसपछि अनि हाम्रो टोटल लायबिलिटिज निस्किसकेपछि चाहिँ अब हामीले के गर्छौँ, यहाँ ओनर्स इक्विटीको कलम छ, यसमा चाहिँ के गर्छौँ भन्दा टोटल एसेट्स यहाँ पत्ता लगाइसकेका हुन्छौँ होइन, टोटल एसेट्स ल्याउँछौँ अनि माइनस टोटल लायबिलिटिज भनेको यो चाहिँ यहाँ यसलाई माइनस गर्छौँ। यसकोबाट कति आउँछ त्यो चाहिँ के हुन्छ त ओनर्स इक्विटी होइन, एउटा फार्मको ओनरको सम्पत्ति चाहिँ कति रहेछ भन्ने कुरा त्यहाँ थाहा हुन्छ है हामीले। अनि अन्त्यमा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि total liabilities plus total owners equity यहाँ जोड्छौँ। त्यो जोड्दाखेरि र यहाँ टोटल एसेट्स कति छ यो बराबर आउँछ है। अनि यसले चाहिँ हाम्रो ब्यालेन्स सिट ठिक छ कि छैन भन्ने कुरा चेक गर्न पनि मद्दत गर्छ। यो दुईवटा सेम आयो भने बल्ल हाम्रो ब्यालेन्स सिट ठिक छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। ल अब हामी ब्यालेन्स सिटतर्फ लागौँ। अब हामीले कुरा गरिसक्यौँ यहाँ करेन्ट एसेट्सको यो भाग हो, यो एसेट्सको कलममा। त्यसमा चाहिँ अब के के पर्छ भन्दाखेरि क्यास इन ह्यान्ड अब हामीले त्यसमा राख्न सक्छौँ, क्यास इन ब्याङ्कमा भएको क्यास पनि होइन, एमाउन्ट रिसिभल्स भनेको आउन सक्ने हामीले पाउन सक्ने रकमहरू भयो होइन। अनि value of fruits ready for sale, हामीले चाहिँ कुनै कल्टिभेसन गरेर चाहिँ उत्पादन गरेको फ्रुट्स एन्ड भेजिटेबल्स चाहिँ अब बेच्नको लागि रेडी छ भने पनि त्यो पनि केमा पर्छ, करेन्ट एसेट्समा पर्छ। अब मैले यहाँ चाहिँ क्यास इन ह्यान्ड चाहिँ अब मेरो क्यास इन ह्यान्ड भनेको हातमा भएको पैसा कति छ, 80,000 छ भनेर यहाँ राखेको छु होइन। तपाईँले आफ्नै हिसाबले चाहिँ यहाँ राख्न सक्नुहुनेछ। क्यास इन ब्याङ्क मेरो 1,50,000 छ भनेर मैले यहाँ लेखेको छु। अनि एकाउन्ट रिसिभेबल्स भनेको मैले पाउनुपर्ने रकम कति छ त भन्दाखेरि 90,000 भनेर मैले यहाँ राखेँ है। Value of fruits ready for sale भनेको अब हाम्रो उत्पादन गरेको फ्रुट्सहरू मैले मानौँ यो चाहिँ फ्रुट्स अर्चार्डको चाहिँ एउटा ब्यालेन्स सिट जस्तो गरेको छु है। त्यसको लागि मैले 1,80,000 चाहिँ मैले यहाँ राखेको छु। यो अनुमान गरेर राख्ने हो होइन, तपाईँहरूले आफै राख्न सक्नुहुनेछ। अनि त्यसपछि यसको सब टोटल गर्दाखेरि यो तिनवटा 80,000 प्लस 1,50,000 प्लस 90,000 प्लस 1,10,000 गर्दाखेरि 4,30,000 भयो है। मेरो करेन्ट एसेट्स चाहिँ कति रहेछ त भन्दाखेरि 4,30,000 रहेछ। अब मिड टर्म एसेट्सको अब कोलम हामी भर्दै जाउँ। यसमा अब इरिगेसन इक्विपमेन्ट होइन, फार्म टुल्स एन्ड इम्प्लिमेन्ट्स र डेरी क्याटल है, गाई भैँसीको कुराहरू चाहिँ यसमा मैले राखेको छु, जुन चाहिँ अब हाम्रो 5 वर्षसम्म चाहिँ हामीले प्रयोग गर्न सक्छौँ है। त्यस्ता सम्पत्तिहरू चाहिँ इन्क्लुड हुन्छन्। अब मिडियम टर्म एसेट्समा चाहिँ अब हाम्रो सम्पत्तिहरू चाहिँ कति छ भन्दाखेरि इरिगेसन इक्विपमेन्ट चाहिँ हामीसँग 2,20,000को रहेछ, मैले 2,20,000 इन्क्लुड गरेको छु। फार्म टुल्स एन्ड इम्प्लिमेन्ट्स चाहिँ 1,20,000को छ होइन। अनि डेरी क्याटल होइन, गाई भैँसी चाहिँ हामीसँग 1,50,000को छ भनेर चाहिँ मैले यसरी इन्क्लुड गरेँ। अनि यसको 2,20,000 प्लस 1,20,000 प्लस 1,50,000 जोड्दा 4,70,000 चाहिँ यो यति जोडेर होइन, मिडियम टर्म जोडेर चाहिँ यहाँ यसको सब टोटल गरेको छु, टोटल चाहिँ यहाँ लेखेको है। अब लङ टर्ममा हेरौँ, यसमा चाहिँ अब लामो समयसम्म हामीले 5 वर्षभन्दा बढीसम्म समयसम्म चाहिँ हामीले प्रयोग गर्ने हाम्रो सम्पत्तिहरू चाहिँ यसमा पर्छन्। अब यसमा चाहिँ अर्चार्ड ल्यान्ड हाम्रो जग्गाको कुरा आयो होइन, अर्को फार्म बिल्डिङ्सको कुरा आउँछ, अर्को ट्रिजहरू चाहिँ यसमा पर्दछन्। अनि यसलाई चाहिँ टोटल गरेर यहाँ लेख्न मिल्छ है त। ल अब लङ टर्म एसेट्समा चाहिँ मैले अर्चार्ड ल्यान्ड चाहिँ हाम्रो 20 लाख बराबरको छ भनेर लेखेको छु। ट्र्याक्टर चाहिँ 10 लाखको छ, फार्म बिल्डिङ्स 7 लाखको होइन, अनि ट्रिजहरू अब हाम्रो फ्रुट ट्रिजहरू चाहिँ 3 लाखको छ भनेर मैले लेखेँ। यसलाई सब टोटल गर्दा यिनीहरूको लङ टर्म एसेट्सहरू जोड्दाखेरि चाहिँ कति आयो त भन्दाखेरि 40 लाख आयो। यसलाई चाहिँ एड गरेर लेखेको है। अब मैले अघि पनि भनिसकेँ, अब यहाँ टोटल एसेट्स लेख्नु पऱ्यो। हाम्रो टोटल सम्पत्ति कति छ त भन्दाखेरि करेन्ट एसेट्स 4,30,000 plus medium term assets 4,70,000 plus long term assets भनेको 40 लाख जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि यो प्लस यो प्लस यो गर्दाखेरि कति आउँछ त भन्दाखेरि 49 लाख रुपियाँ चाहिँ कति रहेछ हामीसँग सम्पत्ति भन्दाखेरि 49 लाखको रहेछ भनेर बुझ्नु पऱ्यो है। प्रष्टसँग देख्न सकिन्छ होइन। अब अहिलेसम्म हामीले चाहिँ यो पुरा गरिसकेका छौँ है। अब यहाँ फेरि एकचोटि हेरौँ। करेन्ट एसेट्समा हामीले क्यास इन ह्यान्ड 80,000 राखेको थियौँ। Cash in bank 1,50,000, amount receivables 90,000, value of fruits ready for sale भनेर 1,10,000, त्यसको चाहिँ टोटल गरेर यहाँ लेखेका थियौँ है। अब मिड टर्म एसेट्सको लागि चाहिँ अब हामीले इरिगेसन इक्विपमेन्ट्स यहाँ लेखेका थियौँ, फार्म टुल्स एन्ड इम्प्लिमेन्ट्स भनेर यहाँ लेख्यौँ होइन। अब डेरी क्याटल भनेर 1,50,000 यहाँ लेखेको थियौँ, यसको टोटल गरेर यहाँ मिड टर्म एसेट्सको बारेमा यहाँ लेख्यौँ है। लङ टर्म एसेट्समा चाहिँ अर्चार्ड ल्यान्ड जुन, अनि अर्को tractor, farm buildings, plantation trees भनेको हामीसँग अहिले चाहिँ अर्चार्डमा भएका चाहिँ फलफुलका बिरुवाहरू भनेको यो है। यसलाई टोटल गर्दा 40 लाख आएको थियो। टोटल एसेट्स भनेको चाहिँ अब करेन्ट एसेट्सको टोटल अनि मिड टर्म एसेट्सको total plus long term assets जोड्दाखेरि 49 लाख आयो भनेर चाहिँ यसरी हामीले लेख्यौँ। अब हामी करेन्ट लाइबिलिटिजको चाहिँ यो टेबल भर्नतर्फ लाग्छौँ होइन। करेन्ट लाइबिलिटिजमा चाहिँ मैले क्रप लोन्स होइन, एकाउन्ट पेएबल्स र ह्यान्ड लोन्स। अब हामीले बिजुलीको बिल, पानीको बिल पनि यसमा इन्क्लुड गर्न सक्छौँ है। अब क्रप लोन भनेको बाली लगाउनु मैले अब 1,40,000 लिएको थिएँ लोनको रूपमा भनेर यहाँ लेखेको छु। एकाउन्ट पेएबल्स भनेको कुनै अब कम्पनीलाई चाहिँ हामीले तिर्नुपर्ने, कुनै सप्लायर्सलाई तिर्नुपर्ने एमाउन्ट चाहिँ 70,000 थियो भनेर लेखेको छु। ह्यान्ड लोन्स भनेको कुनै अब साथीभाइसँग चाहिँ सरसापट गरेर लिएको पैसाहरू चाहिँ यसमा लेखेँ। अनि money owed to input suppliers भनेको अब हामीले चाहिँ इनपुट अब खेती गर्दाखेरि चाहिने मल, बिउ, बिजन होइन, त्यसको लागि चाहिँ 1 लाख रुपियाँ लिएको छ भनेर मैले यहाँ लेखेको छु। ट्याक्स एमाउन्ट भनेको अब हाम्रो एक वर्षको ट्याक्स चाहिँ 30,000 हुन्छ भनेर मैले यहाँ लेखेँ है। अब यसलाई चाहिँ टोटल गरेर यहाँ लेख्नु पऱ्यो। यो करेन्ट लाइबिलिटिजको चाहिँ टोटल चाहिँ यहाँ चाहिँ कति छ, 4 लाख रुपियाँ भयो भनेर यहाँ लेखेको छु है। ल, अब चाहिँ मिडियम टर्म लाइबिलिटिजको कोलम आयो, अब यसलाई यहाँ भर्दै जाउँ। अब मिडियम टर्ममा चाहिँ 5 वर्षसम्म हामीले तिर्नुपर्ने लोनहरू होइन चाहिँ यहाँ पर्छन्। अब फार्म मेसिनरी लोन, हामीले कुनै मेसिन, टुल्स, इक्विपमेन्ट्सहरू किन्नको लागि लिएको लोनहरू चाहिँ यहाँ पर्ने भयो। अर्को क्याटल पर्चेसिङ लोन होइन, अब हामीले गाई भैँसी किन्दाखेरि चाहिँ लिएका लोनहरू यसमा पर्छन्। ल, मिडियम टर्म लाइबिलिटिजमा भरौँ। मैले चाहिँ फार्म मेसिनरी लोन भनेर 5 लाख रुपियाँ राखेँ, क्याटल पर्चेजिङ लोन भनेर मैले 1 लाख रुपियाँ यहाँ राखेको छु है। अब यसलाई जोड्दाखेरि कति आयो त भन्दाखेरि 6 लाख रुपियाँ आयो, यहाँ मैले लेखेँ है। यसको मिडियम टर्मको चाहिँ टोटल यहाँ भयो। अब लङ टर्म लाइबिलिटिज, अब हामीले 5 वर्षभन्दा बढी समय लगाएर चाहिँ तिर्न पर्ने दायित्वहरू होइन, वा 5 वर्षभन्दा बढी समयमा तिर्छु भनेर लिएका लोनहरू चाहिँ यसमा पर्छन् होइन। अब यसमा चाहिँ अर्चार्ड डेभलपमेन्ट लोन भनेको मैले बगैँचा विकास गर्नको लागि लिएको लोनहरू होइन, अर्चार्ड इस्टाब्लिसमेन्ट लोन भनौँ न। अनि ल्यान्ड लोन भनेको मैले जग्गा किन्नको लागि लिएको लोनहरू परे। फार्म हाउस कन्स्ट्रक्सन लोन भनेको फार्ममा चाहिँ घरहरू, टहराहरू बनाउन लागि लिएका लोनहरू यस्तामा पर्न सक्छन् होइन। अब यसलाई चाहिँ कति हुन्छ यसको जोडेर यसको सब टोटल चाहिँ हामीले लेख्नुपर्छ। अब लङ टर्म लाइबिलिटिजमा हेरौँ। मैले अर्चार्ड डेभलपमेन्ट लोन भनेर 5 लाख रुपियाँ लिएको थिएँ भनेर यहाँ लेखेँ। ल्यान्ड पर्चेजिङ लोन भनेर 10 लाख मैले यहाँ लेखेँ होइन। अनि फार्म हाउस कन्स्ट्रक्सन लोन भनेर 5 लाख रुपियाँ यहाँ मैले लेखेको छु। यो टोटल गर्दाखेरि 10, 15, 5, 20 है, टोटल गर्दा 20 लाख हुन्छ, 20 लाख रुपियाँ यहाँ आयो। अब यहाँ चाहिँ टोटल लाइबिलिटिज कोलम छ। टोटल लाइबिलिटिज भनेको चाहिँ करेन्ट लाइबिलिटिज यो 4 lakh plus medium term liabilities 6 lakh plus long term liabilities 20 lakh गरेर कति छ, 30 लाख हुन्छ होइन। 6 4 10 अनि 10, 20 लाख रुपियाँ यहाँ भयो है। अब हामी ओनर्स इक्विटीको कोलमतिर लाग्छौँ। यहाँ तपाईँहरूले अलि राम्रोसँग देख्न सक्नुहुनेछ होइन, यसरी चाहिँ इन्क्लुड गरियो। अब चाहिँ हामी नेक्स्ट कोलममा जाँदैछौँ। यो चाहिँ अब ओनर्स इक्विटी भनेको अब फार्मको ओनरको सम्पत्ति कति रहेछ त भन्ने कुरा यसबाट थाहा हुन्छ है। यहाँ चाहिँ के गर्छौँ हामीले, टोटल एसेट्स यो माइनस टोटल लाइबिलिटिज छ नि, टोटल लाइबिलिटी यहाँ आइसकेको छ 30 लाख रुपियाँ, त्यो चाहिँ हामीले माइनस गरेर हेर्छौँ।
ल, ओनर्स इक्विटीमा हेरौँ, यहाँ 49 लाख छ टोटल एसेट्स हाम्रो, यसलाई हामीले यहाँ ल्यायौँ, माइनस 30 लाख चाहिँ यहाँ थियो, यसलाई यहाँ गएर कति बाँकी भयो त भन्दाखेरि 19 लाख रुपियाँ। अब ओनरको चाहिँ कति रहेछ त रियल सम्पत्ति भन्दाखेरि 19 लाख रहेछ। अब यहाँ अर्को कोलम छ टोटल लायबिलिटिज। अब मैले सुरुमै पनि भनेको थिएँ होइन, अब total liabilities plus owners equity चाहिँ कति हुन्छ त भन्दाखेरि टोटल लायबिलिटिज यहाँ हामीले यहाँ छँदैछ होइन 30 लाख रुपियाँ प्लस ओनर्स इक्विटी भनेको चाहिँ ओनर्स इक्विटी कति छ यहाँ 19 लाख है। यो दुईटा जोड्दाखेरि चाहिँ हाम्रो के आउनु पर्यो, टोटल एसेट्स आउनु पर्यो। यदि त्यो टोटल एसेट्स हाम्रो 49 लाख आयो भने चाहिँ हाम्रो ब्यालेन्स सिट ठिक छ भनेर हामीले बुझ्नुपर्छ। अब total liabilities plus owners equity गरौँ है, भने जस्तै यहाँ 30 lakh total liabilities plus owners equity कति छ 19 लाख छ नि ओनर्स इक्विटी होइन, त्यो ओनर्स इक्विटी यहाँ ल्यायौँ र कति आयो 49 लाख आयो। यहाँ हाम्रो ब्यालेन्स सिट चाहिँ ठिक छ भनेर बुझ्नु पऱ्यो है। हाम्रो जहिले पनि के हुन्छ त भन्दाखेरि total assets equals to total liabilities plus owners equity हुन्छ। ओके, ल यति भएपछि हाम्रो ब्यालेन्स सिट चाहिँ कम्प्लिट हुन्छ। त्यही भएर ब्यालेन्स सिट बनाउन खासै गाह्रो छैन, एकदम सजिलो छ। र यहाँसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अरू कुनै भिडियो तपाईँहरूलाई चाहिँ बनाउनु पर्ने यस्तो भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने तपाईँहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for your time. Bye bye, see you again.